बैंकिङ, खरिदार र संस्थान चौथो तह गणितको रिटन है, रिटन पार्ट को तयारी कक्षा। यदि तपाईँ बैंकिङ अथवा खरिदार अथवा संस्थानको चौथो तहको तयारी गर्दै हुनुहुन्छ भने म्याथमेटिक्स, रिटन म्याथमेटिक्सको तयारी तपाईले गर्नुपर्ने हुन्छ। र जसको लागि मैले यहाँ यसको सिलेबसको साथसाथै चाहिने बेसिक कन्सेप्चुअल क्यालकुलेसन लिएर आएछु। तपाईले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन राम्रोसँग हेर्नुहोस्, हरेक कुराहरू मजाले बुझ्नुहोस्। त यसमा सबभन्दा पहिला सिलेबसको कुरा आयो, त ध्यान दिनु साथीहरू, यहाँ खरिदारको लागि 6 प्रश्न 30 नम्बरको, 5-5 नम्बरको एक एक प्रश्न हुन्छ। त 6वटा प्रश्न 30 नम्बरको आउँछ र खरिदारको लागि यो पुरै 8वटा युनिट हामीले पढ्नुपर्ने हुन्छ। तर यदि तपाईँ बैंकिङ वा संस्थानमा जाँच दिन चाहनुहुन्छ भने यो 8 मध्ये यो तलको 2 युनिट पढ्नु पर्दैन, यो 6वटा युनिट पढ्नु पर्ने हुन्छ। अब भन्नुहोला सर बैंकिङमा त 8वटा युनिट सिलेबसमा राखेछ चौथो तहको गणितमा, त 8वटा युनिट राखेछ भने यही नै, यही जुन 6वटा देखिराख्नु भएछ यही नै हो। त्यहाँ सिलेबसमा ख्याल गर्नुहोला, उसले के गरेछ भने भिन्न प्रतिशत र अनुपातलाई अलग अलग पोइन्टमा राखिदिएछ। त यो मैले तिनैवटा एउटै पोइन्टमा राखेछु र यसलाई अलग अलग पोइन्ट गर्यो भने यहाँसम्म 8वटा पोइन्ट भइहाल्छ हेर्नुहोस्। र खरिदारले के गरेछ भने यो तिनटैलाई एउटै पोइन्टमा राखिदिएछ। जे होस् पढ्नुपर्ने हामीले यो खरिदारलाई पनि यो तिनैवटा हो र बैंकिङ संस्थानलाई पनि तिनैवटा हो। त यसरी तपाईले एक एक नियम, भिन्न प्रतिशत र अनुपात, त्यसपछि नाफा नोक्सान र छुट, त्यस्तै गरेर चाहिँ साधारण ब्याज र चक्रवृद्धि ब्याज, चक्रवृद्धि भनेको चक्रिय ब्याज अथवा मिश्रित ब्याज, त्यस्तै कर, कमिसन र ह्रासकट्टी, अनि औसत यानि जसलाई मध्यक पनि भनिन्छ, अनि त्यस्तो साथसाथै मध्यिका र रेट। यति तपाईले बैंकिङ वा तपाईको संस्थानको गणितको तयारी गर्नका लागि यति कुराहरूमा तपाईको राम्रो कमान्ड हुनु पर्यो। अनि चारको चारै प्रश्न तपाईले सहज ढङ्गले मिलाउन सक्नुहुन्छ। अथवा तपाई यदि खरिदारको तयारी गर्नुहुन्छ भनेपछि यो दुईवटा च्याप्टर त्यसमा थपेर पढ्नु पर्यो, ठिक छ। त यो मास्टरमाइन्ड एकाडेमी म्याथमेटिक्स यानि मास्टरमाइन्ड एकाडेमीमा अहिले म्याथमेटिक्स ओन्ली म्याथको चाहिँ तयारी भइरहेछ। तपाई रिटन म्याथमा यदि तपाई कमजोर हुनुहुन्छ, रिटन म्याथलाई एकदम बलियो मजबुत बनाउनु छ भने तपाई सम्पर्क गर्दा हुन्छ। र म्याथलाई जिरो लेभलबाट बैंकिङ संस्थानको लागि 20 अङ्कको 20 अङ्क र खरिदारको लागि 30 अङ्कको 30 अङ्कको फुल्ली 100% तयारी गर्नुहोस्। जिरो लेभलबाट जानुहोस्। किन भन्नुहुन्छ भने अब तपाईहरूमध्ये यदि कसैको अथवा तपाईकै यदि बीचमा 2-4 वर्षको ग्याप भयो भने पढ्ने बेला तपाईको म्याथमेटिक्स राम्रो थियो तर अहिले पक्कै पनि बिर्स्नु भयो होला। र यदि म्याथ हामीले चाहिँ 2-4 वर्षको ग्यापमा बिर्स्यौँ भने त वास्तवमा त्यो मोडल क्वेसनहरू मात्रै पढेर केही पनि हुनेवाला छैन। त्यो यताबाट आउँछ यताबाट गइजान्छ। हेर्नुहोस्, तपाईले बेसिक कन्सेप्ट, हरेक च्याप्टरको बेसिक कन्सेप्ट बुझ्नुपर्छ। तपाईले आफ्नो क्यालकुलेसन पार्ट बलियो बनाउनुपर्छ। यी च्याप्टरहरूलाई चाहिने क्यालकुलेसनका कुराहरू पहिला दह्रो बनाउनुहोस्, त्यसपछि एक एक च्याप्टरमा छिर्नुहोस् र च्याप्टरमा छिर्दा पनि त्यसलाई पहिला त्यसमा बेसिक कन्सेप्टलाई बुझ्नुहोस् अनि मात्रै मोडल क्वेसनमा छिर्नुहोस्। यस्तो गरेपछि केही हुनेवाला छ, नत्र भने मात्र मोडल क्वेसन सल्भ गर्दै जाने हो भनेपछि खासै त्यति उपलब्धि नहोला। अब तपाईको म्याथमेटिक्स एकदम राम्रो छ तब त तपाईले फाइदा उठाउन सक्नुहुन्छ, नत्र यदि बिर्सनु भएछ वा कमजोर छ भने तब तपाईले जिरो लेभलबाट पढ्यो भने बल्ल चाहिँ मोडल क्वेसनहरूको बुझाइ सहज हुन्छ। ठिक छ। त यसरी चाहिँ यो आठैवटा च्याप्टर यो 6वटा यो भइहाल्यो। त्यसपछि क्षेत्रमिति र घराइसी अङ्कगणित थपेर खरिदारको लागि पनि पुरै कम्प्लिट हुन्छ। अब यिनीहरूलाई चाहिने म त के गर्छु भनेपछि सबभन्दा पहिले जब मेरो क्लास सुरु हुन्छ, क्लास त मेरो हिजो 14 गतेबाट सुरु भइसक्यो, रिटर्नवाला, म्याथ रिटर्नवाला 6 महिनासम्म जान्छ। यो चाहिँ तपाईको जेठ मसान्तसम्म यो जान्छ र जेठ मसान्तसम्ममा तपाईलाई दोहोर्याई तेह्र्याई कोर्स कम्प्लिट गराइन्छ। यानि यो होइन कि एकैचोटि, दुईचोटि, तीनचोटि कोर्स पढाइन्छ। हेर्नुहोस्, जसले गर्दा तपाईको म्याथमा निखार आओस्। तपाईको म्याथको विद्यार्थी होइन, तपाई म्याथको शिक्षक भएर निस्कनु पर्यो। भोलिका दिनमा तपाईले आफ्ना बालबच्चा, आफ्ना भाइ बहिनीहरूलाई आफ्नो नजिकको चाहिँ स्कुलहरूमा तपाईले चाहिँ म्याथ पढाउन सक्ने हैसियत तपाईमा चाहिँ म बनाएर पठाउँछु। अब मैले भन्न खोजेको के हो भनेपछि यी च्याप्टरहरूलाई चाहिने पहिला तपाईले हात हतियार मजबुत गर्नु पर्यो, बेसिक कन्सेप्ट क्लियर गर्नु पर्यो, यानि क्यालकुलेसन पार्ट, सर्टकटमा भन्ने हो भने क्यालकुलेसन पार्टमा बलियो हुनु पर्यो, जसमा तपाईले एलसिएमहरू, भिन्नहरूको एलसिएम लिने, जोड्ने, घटाउने, सरलीकरण गर्ने त्यो पाटो तपाईको एकदम बलियो हुनुपर्छ। त्यस्तै गरेर चाहिँ इक्वेसनहरू भिन्नलाई जोडेर घटाएर क्रस मल्टिप्लाई गरेर एक्सका भ्यालुहरू निकाल्ने टेक्निक ट्रिकहरू कहाँ बिग्रिन्छन्, त्यहाँ त्यसमा चाहिँ बिग्रिने सम्भावना कुन कुन ठाउँमा हुन्छ, त्यस्ता ठाउँलाई पहिला आफू बलियो बनाउन सुधार गर्नुहोस्। त्यस्तै गरेर तपाईले चाहिँ ब्याजहरूमा जुन इक्वेसन आउँछ, चक्रिय मिश्रधनबाट जुन बन्ने इक्वेसन आउँछ, सिएबाट बन्ने इक्वेसन जुन आउँछ है, त्यसबाट हामीले रेटहरू प्रिन्सिपलहरू निकाल्दाखेरि कसरी इक्वेसन सल्भ गर्ने, पावरहरूको क्यालकुलेसन कसरी गर्ने, पावरहरूलाई कसरी मिलाउने, क्रस मल्टिप्लाईमा कसरी लिने, सरलीकरण कसरी गर्ने, रेट कसरी निकाल्ने, यी सबै कुराहरू पहिला बलियो चाहिँ बनाउनुहोस्, जुन मास्टरमाइन्ड म्याथको ग्रुपमा हुन्छ। यी सबै कुरालाई बलियो बनाएर यसमा 2 दिन 4 दिन लाग्छ हेर्नुहोस्, त्यसपछि मात्रै मास्टरमाइन्डले एक्सर्साइजमा छिराउँछ तपाईलाई। त त्यसकोमा जानकारी लिएर आएछु, यदि तपाई इच्छुक हुनुहुन्छ भने तपाई सम्पर्क गर्नुहोला। अब आज मैले के गर्छु भनेपछि यो सिलेबसको कुरा त यति चाहिँ भइहाल्यो। आजमा क्यालकुलेसन पार्टमध्ये म एउटा बेसिक एक्सर्साइज लिएर आएछु, जसमा मैले यहाँ 6वटा क्वेसन राखेछु र आजको यो भिडियोमा यी 6वटा क्वेसन मैले कस्तो राखेछु भने, जस्तै युनिटरी मेथडमा बढी युज हुन्छन् बिचमा क्यालकुलेसनहरूमा, जस्तै एबिसीले 30 दिन 40 दिन 60 दिनमा कुनै काम गर्न सक्छन् भने तिनैजना मिलेर सो काम कति दिनमा पुरा गर्छन्। अब एक एक दिनको काम निकाल्छौँ, त्यहाँ एलसिएम लिनुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ, बाँकी काम निकाल्नु पर्ने हुन्छ, अनि हामी गएर सिस्टम जानेका हुन्छौँ, तर एलसिएममा हाम्रो बिग्रन जान्छ। किन? किनभने हाम्रो बेस बलियो न छ, न बनाउन चाहन्छौँ। हेर्नुहोस्, बस खालि उही मोडल क्वेसनमा छिरेर मोडल क्वेसनबाटै है अब चाहिँ फटाफट चाहिँ तयारी गरौँ र जाँचमा बसौँ भन्ने हुन्छ। जुन चाहिँ के हुन्छ भने जाँचमा गएर अन्तर्गत जाँच चाहिँ बिग्रन जान्छ, अनि पछि हामी पछुताउँछौँ, अनि बेसबाट चाहिँ पढ्नै चाहन्नौँ। त बेसबाट पढ्नुहोस्। त म यो जुन बेसिक एक्सर्साइज आजको यो भिडियोमा मैले जुन तपाईँले सिकाउन चाहेछु, अब यसमा ध्यान दिएर हेर्नुहोस्, सिक्नुहोस्। हेर्नुहोस्, म्याथ चाहिँ बच्चा भएर पढ्नुपर्छ, नर्सरी लेभलबाट चाहिँ जानुपर्छ भाइ। जागिरी खानु छ, कम्पिटिसनमा उत्रिनु छ, अरूलाई पछार्नु छ, त तपाईँको म्याथमेटिक्सको लेभल 0 टु हिरो हुनु पर्यो। यानि तपाईँले सानातिना कुरालाई पनि चाहिँ बुझ्नुपर्छ, बुझेर चाहिँ पढ्नुपर्ने हुन्छ। त यो तरिकाको हो खास तयारी गर्नुपर्ने। त अब यसमा अब यो म मेट्छु, अनि यी 6वटा क्वेसनलाई म एक एक चाहिँ यहाँ सल्भ गर्ने तरिका सिकाउँछु। र तपाईहरु यदि यसलाई चाहिँ है, अब मान्नुहोस् तपाईँको कसैको लागि यो सजिलो होला, सजिलो भए पनि रमाएर सिक्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्। किन मैले भनिसकेँ, म्याथ पढ्नका लागि वास्तवमा एक नर्सरी क्लासमा बच्चाहरू पढे जस्तै चाहिँ हामीले भएर पढ्नुपर्छ। हेर्नुहोस्, अनि मात्रै चाहिँ के हुन्छ भने हामी अरूलाई पछार्न सक्छौँ। त अब यहाँ मैले देखाएँ 6वटा क्वेसन यहाँ तपाईँको अगाडि देखिएछ। म यो पहिलो क्वेसनलाई लिएँ। हेर्नुहोस्, पहिलो क्वेसन 1 नम्बरमा छ, 1/3, 1/3 प्लस 1/4 प्लस 1/5 प्लस 1/6। अब मान्नुहोस् यस्तो भिन्न तपाईँको अगाडि कहीँ कुनै क्वेसनमा आयो, कहिलेकाहीँ त सर्ट क्वेसन 2 मार्क्समा यस्तो सरलीकरण पनि सोध्न सक्छ, सोधेकै छ विगतका वर्षहरूमा हेर्नु भने कहीँ कहीँ सोधेको पनि छ। त तपाईँले त्यसलाई यदि चाहिँ बिगारिदिनु भयो भने त 2 नम्बर त्यही घाटा लाग्यो हेर्नुहोस्। अथवा 5 मार्क्समै चाहिँ तपाईँलाई चाहिँ यस्ता चाहिँ बिचमा आएर यस्ता क्यालकुलेसन गर्नुपर्ने हुन्छ, एलसी अझ इक्वल गरेर अरू केही कुराहरू हुन्छन्। त आज त मैले यही टाइपको मात्रै लिएर आएछु, अरू चाहिँ टाइपको अर्को कुनै भिडियोमा म लिएर आउनेछु। त अब यसमा हेर्नुहोस्, अब यो भिन्नलाई तपाईँले जोड्नु छ भने अब यो 3 4 5 6 जोड्नु परेको भए त खुरुखुरु जोडिदिनुहुन्थ्यो एकैछिनमा, तर 1/3, 1/4, 1/5, 1/6 जोड्नु छ भने त अनि यसको के गर्नुहुन्छ भने यो हरहरूको एलसिएम लिएर जोड्नु पर्ने हुन्छ। अब हरहरूको एलसिएम लिनुहुन्छ भने हेर्नुहोस्, एक त म डाइरेक्ट तरिका सिकाउँछु र अर्को एलसिएम लिने डाइरेक्ट, अर्को चाहिँ मान्नुहोस् एलसिएम तपाईँले डाइरेक्ट लिन आएन भने त्यो पनि यहाँ देखाउँछु, ध्यान दिनुहोला। जस्तै 3 4 5 6 को एलसिएम के होला भन्न चाहनुहुन्छ भने यसमा ठुलो नम्बरलाई ध्यान दिनुहोला। ठुलो नम्बर चाहिँ तपाईँको 6 हो। यहाँ 6 राखेर यदि तपाईँको काम बन्छ भने यही 6 राखिदिनुहोस्, नत्र भने 6 भन्दा बढीमा जानुहोस्, त्यसलाई डबल गर्नुहोस्, ट्रिपल गर्नुहोस्। अब 6 यहाँ राखौँ भने हेर्नुहोस् 3ले भाग जान्छ, 3 दुनी 6, 4ले भागै जाँदैन, किनभने 4 एकाने 4, 4 दुनी 8, बिचमा 6 रहिहाल्यो। त्यसो भए 6ले तपाईँको काम बन्नेवाला छैन। अब 6 को डबल सोच्नुहुन्छ 12, 12 लिनुभयो भने 5ले फेरि त्यहाँ समस्या दर्शाउँछ। 5ले भन्छ म 12, मेरो दुनामा 12 पर्दै पर्दैन, 5ले 12 पर्छ त पर्दै पर्दैन, कट्दैन। अब त्यसो भए तपाईँको दिमागले सोचिसक्यो होला सर 20 राखौँ कि, अरे 20 पनि कसरी राख्नु होला, 20 राख्यो भने 6ले पनि कट्नु पर्यो, 6ले कट्दैन, 4 र 5ले मात्रै कट्छ। 30 राख्नुहोस्, 30 राख्नुहुन्छ भने एकछिन हेर्नु है, 30 पनि हुँदैन। हेर्नुहोस् 30 राख्दा चाहिँ हो फेरि 4ले विरोध गर्छ। अब त्यसो भएपछि 30 सम्म पनि कुनै चाहिँ त्यस्तो नम्बर मिलेन भने अब 30 को डबलमा जानुहोस् साथीहरू। 30 को डबल हुन्छ कति हुन्छ 60। 60 राख्नुहोस्। 60 राख्नुभयो भने 3ले पनि कट्छ, 4ले पनि कट्छ, 5ले पनि कट्छ, 6ले पनि कट्छ। यो 60 राख्यो भने बल्ल यहाँ काम बन्ने भयो। अब भन्नुहोला सर यसरी चाहिँ 60 पत्ता लगाउँदा लगाउँदा त समय जाने भयो अथवा बुझ्न गाह्रो भयो। त त्यसको लागि मान्नुहोस् साँच्चीकै तपाईँलाई पत्ता लगाउन गाह्रो भयो भने तपाईँले के गर्नुपर्छ, 3 4 5 6 को एलसिएम यहाँ रफमा निकालेर चेक गर्नुपर्छ। 3 4 5 6 र यसलाई तपाईँले 2ले काट्नुहोस्, सानो सङ्ख्याले पहिला काट्नुहोस् त 3 त कट्दैन, 3 झारिहाल्ने जस्ता तस्तै, 4लाई 2 दुना 4 गरेर दुना जाने, 5 को 5 पनि झार्ने र 6लाई 2 3 6 गर्ने। अनि त्यसपछि यहाँ हामी हेऱ्यौँ, अब 2ले नकाट्नुहोस् किनभने 2ले एउटा मात्रै कटिरहेछ, बरु 3ले काटिदिनुहोस्, दुई दुईवटा कटिरहेछ। अब 3ले काट्नुहुन्छ भने 3 एकाने 3 भयो, 2 त्यत्तिकै झार्नुहोस्, 5 यत्तिकै झार्नुहोस् र 3 छ त यो 3 एकाने 3 भयो। अब तपाईँसँग छ 2 र 5। अब अलग अलग नम्बर अलग अलग टाइपका छन् भने यसलाई किन काट्ने र? अब यो नम्बर गुणा गरिदिनु भयो भने एलसिएम तपाईँको थाहा भइहाल्यो। त एलसिएम तपाईँको कुन कुन गुणा गर्नु पर्यो भने यो 2लाई 3मा गर्ने, 2 इन्टु 3 गर्ने, त्यसपछि अब यहाँ 1 त लेख्न परेन हो, बरु 2 र 5 राखिदिने, 1 छोडिदिने, 1लाई किन चाहियो, 2 इन्टु 5 गर्ने र गुणा गर्ने। त यो हुन्छ 2 3 6, 6 दुनी 12, 12 पञ्चे 60। त यसरी चाहिँ रफबाट पनि पत्ता लगाउन सकिन्छ। तर तपाईमा यति एक्सपेरियन्स हुनु पर्यो कि नम्बर देखिने बित्तिकै तपाईको दिमाग 2-4 सेकेन्डमा थाहा पाओस्। यसको लागि तपाईसँग प्र्याक्टिस हुन जरुरी छ। त्यही प्र्याक्टिस त म गराउँछु, एक हप्तासम्म मैले बेसिक कुराहरू सिकाउँछु, त्यसपछि बल्ल एक्सर्साइजमा लैजान्छु। किनभने एक्सर्साइजमा छिरिसकेपछि समस्या नआओस्, क्यालकुलेसनमा दुःख नपाइयोस्। यदि आउँछ भनेपछि सानातिना समस्या त आउँछ, नआउने होइन, तर समस्या कम चाहिँ होस् भन्ने रहन्छ हेर्नुहोस् होइन। त यसरी चाहिँ जानु पर्यो। अब 60 एलसिएम लिइसकेपछि तपाईले अब गर्ने के त, 3ले 60लाई भाग गर्नुहुन्छ, कतिचोटि जान्छ भने 20 तिया 60, 20 चोटि जान्छ। त यहाँ 20 आयो, 20 आयो। किनभने अंशमा गुणा लिएर गर्ने हो त 20 तिया 60, 20 एक हाने त 20 भयो, एक एक माथि छ भने त अब भाग गरेर लेखिदिए भइहाल्यो। जस्तै 4ले 15 चौको 60 त 15ले एक हाने गर्यो त 15 को 15 हुन्छ, प्लस 5ले 12 पञ्चे 60 हुन्छ, त 12ले एक हाने गर्नुहुन्छ त 12 आउँछ। त्यस्तै गरी 6ले दशांश 60 हुन्छ त 10 एक हाने 10 हुन्छ। त यो हो एलसिएम लिने तरिका, यसमा बिगार्न भएन। अब हेर्नुहोस् है, तपाईहरुमध्ये अब कोही त चाहिँ 9-10 मा यस्तो एलसिएमै लिनु भएन, 4-5 क्लासमा 5-6 क्लासमा लिनुभएको थियो। त्यति बेला हाम्रो एज के थियो र सानै थियौँ, त्यति बेला हामीले गम्भीरतापूर्वक लिएनौँ कि यसलाई पछि लोकसेवा जागिरी खाने बेला चाहिन्छ। खुब राम्रो मेहनत गरेरै पढ्नुभयो, तर अब त्यो अहिलेसम्म कहाँ रहन्छ हेर्नु, 6-7 मा पढेको कुरा अहिलेसम्म दिमागमा रहन्छ। त्यही अब तपाईँ इन्टरमिडिएट पढ्नुभयो होला, ब्याचलर पढ्नुभयो होला, तपाईँ डिग्री पनि गर्नुभयो होला, तर यस्तो क्यालकुलेसन त गर्नु भएन बिचमा, जसले गर्दा यो चाहिँ दिमागबाट गयो। त अब त्यो चाहिँ के गर्नु पर्यो भने हामीले फेरि त्यसलाई रिकल गर्नु पर्यो, फेरि सिक्नु पर्यो है, नसिकी नहुने भयो। किनभने सिक्नु हो भने एक त तपाईँले म्याथमेटिक्सका यस्ता कुराहरूको ज्ञान पनि भयो, अर्को कुरा जागिरी खानमा तपाईँलाई सपोर्ट पनि भयो। त यसरी चाहिँ अब यो सबै जोड्नुहोस्। अब माथि त प्लसमा छ, जोड्नुपर्छ, त 20 र 15 35 भयो, 35 र 10 जोड्दा 45 हुन्छ, 45 मा 12 जोड्दा 45 10 55 र 2 57, त यो 57 भयो, 57 बाई 60 भयो। अब ध्यान दिनु होला त यो 3ले कट्छ र 57 पनि 3ले कट्छ। अब तपाईँले भन्नुहोला सर तपाईँ कसरी छिटो पाउनुभयो, थाहा पाउनुभयो कि 57 3ले कट्छ? ए बाबा, जब 60 3ले कट्छ र 60मा 3 कम हो 57, त 3 को दुनामा 57 त परिहाल्यो। त यसरी चाहिँ एक्सपिरियन्सले यी सबै कुरा बताउँछ है। भनेपछि अब नत्र भने 19 तिया 57 यदि तपाईँलाई कण्ठ छ भने त झनै सजिलो भयो है। त यो 20 तिया 60, 3ले 20 चोटि जान्छ, 3ले 19 तिया 57, अथवा 3 एकाने 3 गर्नुहोस्, एकाने गर्नुहोस्, यो 3 2 बच्छ, 2 र 7 27 हुन्छ, 3ले 3 9 अनि 27 हुने भयो। त्यो 19 अपान 20 आयो, 19 अपान 20 आयो। अब यो सबै जान्न एकदम जरुरी छ। किन भन्नुहुन्छ भनेपछि यो मैले यत्तिकै ल्याए होइन, यो मैले लङ क्वेसनबाट ल्याएछु, तर म यहाँ क्यालकुलेसनको पार्ट मात्र सिकाउन खोजेको। किनभने ABCD, एले कुनै काम 3 दिनमा, बीले 4 दिनमा, सीले 5 दिनमा, डीले 6 दिनमा गर्न सक्छ भने सबै मिली सो काम कति दिनमा गर्न सक्छन् भनेर चाहिँ एक एक दिनको काम निकालेर जोड्ने हो। अब यो 19/20 काम आउँछ, यसलाई उल्ट्याइदिनु हो भने 20/19 दिन भइजान्छ। त यो त पछिमा एक्सर्साइजमा सिकाउने हो, मैले चाहिँ पहिला क्यालकुलेसनको कुरा मात्रै सिकाइदिन्छु, किनभने क्यालकुलेसन बलियो छ भने त एक्सर्साइज बुझ्न सजिलो होला। जब क्यालकुलेसनै हाम्रो कमजोर छ भने एक्सर्साइजमा दुःख पाए हुन्छौँ। त यसरी चाहिँ यो 1 नम्बरको चाहिँ यहाँ क्लियर गरिदिएँ। अब यसपछि हामी 2 नम्बरको निकाल्छौँ। अब 2 नम्बरमा हेर्नुहोस् भिन्नहरू के के राखेछ, 1/3, 1/4, 1/6, 1/8, 3, 4, 6, 8 यस्ता नम्बरहरू छन्। अब 3, 4, 6, 8 यो तिनै चारैवटा नम्बर तपाईको ब्रेनमा अब सुरु भयो, खेलिरह्यो होला। ल खेलाउनुहोस् र भन्नुहोस् कि यो चारैवटा नम्बरलाई काट्ने अथवा यिनले भाग जाने कुन नम्बर होला, सोच्दै गर्नुहोस्, नत्र भने यसरी रफमा निकाल्नु पर्ने हुन्छ। म यहाँ क्वेसन सार्दैछु, तपाईँ सोच्दै गर्नुहोस्। 2 नम्बरको क्वेसन छ हामीसँग, 1/3, 1/3 प्लस 1/4 प्लस 1/6 प्लस 1/8। अब यसमा ठुलो भनेको त 8 हो, सोचिसक्नुभयो, ठुलो भनेको 8 हो, तर 8ले काम बन्नेवाला छैन। 8 को डबल गरौँ भने 16, 16ले पनि काम बन्नेवाला छैन। 8 को तिया यदि 24 गर्यौँ भने 24 गर्ने बित्तिकै 6ले भन्छ भाइ म पनि ठिक, 4ले भन्छ म पनि ठिक, 3ले भन्छ, म पनि ठिक, किनभने 24 लेख्यौँ भने 3ले कट्छ, 3ले 8 24, 4ले 4 6 24, कटिरहेछ कि छैन? र 6ले 6 चौको 24 र 8ले 8 तिया 24, सबै कटिरहेछ। अब कोही भन्नुहोला कि सर 48 राखे पनि त हुन्थ्यो। ठिक सोच्नु भएछ, 48 राख्यो भने पनि बन्थ्यो। किन भन्नुहुन्छ भने 3ले कटिरहेछ, 16 तिया 48, 4ले 12 चौको 48, 6ले 6 8 48, 8ले 8 6 48। अब त्यसो भए हामी 48 राखौँ कि 24 राखौँ? अब जब कटिरहेछ त 48 राखेर पनि काम त बन्छ, तर 24 हुँदा हुँदै 48मा किन जाने भाइ? 24ले यदि नबनेको भए पो 48मा जाने हो। किनभने जुन हामी एलसिएम भन्छौँ, खास एलसिएम किन भने होला, लोवेस्ट कमन मल्टिपल, यिनीहरूको मल्टिपल यो हो है, जो यसलाई डिभाइड हुने भयो र यसलाई, तर यी दुईटामा लोएस्ट कुन हो? यो त होइन लोएस्ट, सानो, लोएस्ट भनेको सानो, सबैभन्दा सानो त 24 हो सबैभन्दा सानो जुन यिनले डिभाइड हुन्छ। 24 भन्दा सानो यस्तो सङ्ख्या छैन जुन यिनले डिभाइड होस्, त्यसैले एलसिएम 24 मान्नुपर्ने बाध्यता आवश्यकता त्यसरी हो साथी। त यो 24 एलसिएम भयो। अब हेर्नुहोस्, 3ले 24लाई डिभाइड हान्नुहुन्छ, तपाईँ क्यालकुलेटर पनि युज गर्न सक्नुहुन्छ। भन्नु होला सर यस्तोमा कहाँ क्यालकुलेटर? हे बाबा, तपाईँ रिटर्न म्याथमा हुनुहुन्छ त क्यालकुलेटर त साधारण क्यालकुलेटर त पाइहाल्नुहुन्छ नि, होइन भाइ? एमसिक्युजवालामा पो क्यालकुलेटर एलाउ छैन, रिटर्नमा त छ। भनेपछि 3ले 24लाई भाग कतिचोटि जान्छ भन्नु होला सर 3 8 24, यो त त्यतिकै थाहा छ। थाहा छ भने एकदम राम्रो। झन्झट मान्नुहुन्छ भने, अनि कोही त झन्झटै मान्नेवाला हुन्छन् भाइ, मान्नुहुन्छ भने 24 भागा 3 गर्यो 8 देखाइहाल्छ क्यालकुलेटरले, अनि 8 चोटि गयो भने आयो त 3 8 24। सकभर क्यालकुलेटर हान्न नपरोस्, यदि गाह्रो लाग्यो भने हान्ने हो। 4ले 4 6 24 प्लस 6ले 6 चौको 24 प्लस 8ले 8 तिया 24। त्यसो भए अब माथिको त जोड्नु परिहाल्यो। अब यो जोड्दाखेरि थोरै आइक्यू लगाउनुहोस्, थोरै बुद्धि लगाउनुहोस्। हेर्नुहोस्, जोड्दाखेरि पनि तपाईँ बुद्धि लगाउनु भयो भने अनि तपाईँ अरूलाई जित्न सक्नुहुन्छ। जस्तै 8 6 14 4 18 3 21, यसरी पनि जोड्न मिल्छ। नत्र भने 6 4 10 8 18 3 21, जस्तै 8 6 जोड्नुभन्दा 6 4 जोड्न सजिलो हुन्छ। हुन्छ कि हुन्न ल भन्नुहोस् त? 6 4 10, त 6 4 10 8 18, अनि 10मा 8 जोड्दा इजी भएन, 10 8 18। त यो सबै कुरा हो, आफूलाई चाहिँ कम्फर्ट जोनमा लैजानुहोस् भन्नाले आफूलाई कम्फर्ट बनाउनेतिर लिनुहोस्। यो सबै तपाईँमा डिपेन्ड गर्छ। अब तपाईँ सजिलो बाटो रोज्न चाहनुहुन्न भने अब त्यो भाइ बेग्लै कुरा हो। त यी सम्पूर्ण कुरामा ख्याल राख्नुपर्छ। अब एक जागिरी खानेले, एक कम्पिटिसनमा जानेले, अरूसँग कम्पिटिसन गरेर अगाडि बढ्नेले सबै कुरामा विचार पुर्याउनु पर्ने हुन्छ। हेर्नुहोस् है, 6 4 10 8 18 3 21, त यो 21 भयो, तल 24 रह्यो। अब 21 र 24 3ले त मजाले कट्छ भाइ, 3 7 21, 3 8 24। अब 7ले काटौँ भने यो कट्छ, तर यो त कट्दैन 7ले, त 3ले नै काट्नुहोस्। 3ले 3 7 21 भयो, 3ले 3 8 24 भयो, 7 र 8 अब त कट्ने कुरा भएन, त यो 7/8 तपाईँको के भयो त एन्सर भयो यसको। त यसरी तपाईँले चाहिँ एलसिएमहरू लिने एकदम फास्ट क्यालकुलेसन तपाईँमा हुनु पर्यो है। अब 3 नम्बरमा म गइरहेको छु। 3 नम्बरको चाहिँ एलसिएम कसरी लिने, कति लिने, कसरी छिटो थाहा पाउने त्यो हेर्नुहोस्। अब 3 नम्बरमा छ 1/30 1/40, 1/30 प्लस 1/40 प्लस 1/60। अब हेर्नुहोस् यसको एलसिएम तपाईँ लिनु छ 30 40 60, ठुलो त 60 हो। अब 60 राखेर काम त 30ले त कट्छ, 30 दुनी 60, तर 40ले त विरोध गर्यो, भन्छ 40 40को मेरो टेबलमा 60 छैन, 40 एकानी 40, 40 दुना 80 गयो। त्यसो भएपछि 60ले काम बनेन भने अब 60को डबल हुन्छ 120 र 120लाई 40ले पनि एक्सेप्ट गर्छ साथीहरू, किनभने 40 तिया 120 हुन्छ। अब भन्नु होला अनि त्यसो भए 30ले नि, अब 30ले किन नकाट्ला? 30ले 60लाई कटिरहेको थियो त 60को डबललाई पनि काट्छ, किन नकाट्ला? 30 चौको 120, तर अब र 40 तिया 120, 60ले दुना 120, त 120 यहाँ हामी राख्छौँ, 120 राख्छौँ। यो सबै एक्सपिरियन्सबाट चाहिँ छिटो थाहा पाउने चिज हो। अब भन्नु होला सर 120 मान्नु मैले पत्ता लगाउन सकिनँ भने, तब सक्नु भएन भने थोरै दुःख पाउनुपर्छ, तपाईँले 30 40 60 लेख्नुपर्छ र यसरी 2ले काट्नुपर्छ। यो 15 हुने भयो, यो 20 हुने भयो, यो 30 हुने भयो। अब यो 2ले अरू दुई दुईवटा कटिरहेछन् त फेरि 2ले काट्ने हो, तर 15लाई 15 सार्नुहोस्, यो 10 हुने भयो, यो 15 हुने भयो। अब 2ले एउटा मात्रै कट्छ त 2ले नकाट्ने, बरु 3ले काट्ने। 3ले चाहिँ अब कोही भन्नु होला सर 5ले काट्ने कि, तर 5ले अहिले नजानुहोस्, त्यो सिस्टम त्यो होइन। पहिला सानो नम्बरले कट्दा कट्दै ठुलोमा नजानुहोस्, नत्र त्यस्तो गर्नुभयो भने कहिलेकाहीँ त मिल्न नसक्छ, कहिले नमिल्न सक्छ, ठुलो आइदिन्छ फेरि। त्यसैले गर्दा एक सिस्टममा रहनुहोस्। 3ले यो र यो कटिरहेछ त 3 छोडेर 5मा अहिले नजानुहोस्। 3 पञ्चे 15, 10को 10 सार्नुहोस्, 3 पञ्चे 15 हो। अब बरु 5मा जानुहोस्, किनभने अब त 3 2ले त कट्नेवाला होइन यो। अब 5ले कट्छ त 5ले काट्दा 5 एकाने 5, 5 दुनी 10, 5 एकाने 5। यस अब 2 मात्रै आयो, एक एकसँग मतलबै रहेन, अब चाहिँ नकाटे हुन्छ। अब यो सबै गुणा गर्नु भने एलसिएम आयो, कति आयो त 2 दुनी 4, 4 तिया 12, 12 पञ्चे 60, 60 दुनी 120 हो। यसरी चाहिँ 120 आयो। त यो 120 यसरी आयो। अब यो रफ गर्न सकभर नपरोस्। यदि वास्तवमा तपाईलाई यदि रफ गर्नु परिरहेछ भने तब तपाईले आफ्नो लेभल बढाउनुपर्छ। त्यही लेभल बढाउनका लागि त यसरी बेसिक एक्सर्साइजहरू म पढाउने गर्छु है, नत्र भनेपछि मोडल क्वेसनहरू पढाउँदै पढाउँदै जाने, यस्ता कुराहरूलाई नसिकाउने हो भनेपछि त तपाईँको बलियो भएन यो पक्ष भनेपछि त अनि गाह्रो हुन्छ फेरि। अनि जाँचमा जति कोसिस गरे पनि मिल्दैन, अनि म्याथ नमिलाए अनि के को जागिरी खाने? भन्नु होला सर के म्याथ मिलाएपछि जागिरी खाइन्छ? ए बाबा, म्याथ मात्रै मिलाएर त कहाँ होला, रिटर्नमा त सबै पढ्छौँ, तपाईँ पनि पढ्नुहुन्छ, सबै पढ्छौँ, सबै लेख्छौँ, सबैले नम्बर पाउँछ, 5.5 को तल माथि हाराहारी। तर म्याथ तपाईँले बिगारिदिएपछि अनि तपाईँ जित्न सक्नुहुन्छ? जतिजना जागिरी खाइरहेछन् सबै म्याथकै बलमा खाइरहेछन्। हेर्नुहोस्, म्याथ सपारे, अब बाँकी त अब सधैँ सधैँ म्याथ सपर्यो, नाम सिफारिस भइहाल्यो। म्याथ सपरेन तब जाँच दिइराख्नुहोस्, म्याथले धोका दिएकै हुन्छ, दिएकै हुन्छ, पछि पर्या परे हुन्छ, जाँच दिइराख्नुहोस्, म्याथले धोका दिएकै हुन्छ, त के मतलब रह्यो ल भन्नुहोस् त। त्यसैले गर्दा यो म्याथलाई, अरे म्याथ बलियो अब हुन्न भन्नु होला त किन हुँदैन? किनभने तपाईँमा यसमा यस्तोमा बेसिकमा तपाईँको राम्रो पकड छैन। तपाईँ नर्सरीबाट पढ्नु भएन म्याथलाई, तपाईँ जिरो लेभलबाट पढ्नु भएन। त यी सबै कुरामा ध्यान दिनुहोस् अनि हेर्नुहोस् म्याथ सजिलो हुन्छ, नहुने होइन। त यसरी चाहिँ 120 एलसिएममा आयो। अब 30ले डिभाइड गर्नुहुन्छ, 3 चौको 12 यानि 30ले चौको जान्छ 4 आयो, प्लस 40ले तिया जान्छ 3 आयो, 60ले दुना जान्छ 2 आयो। अब यो जोड्नुहुन्छ 4 3 7 2 9, 9 बाई 120। अब 9 बाई 120, अब भन्नु होला सर 9ले कट्छ कि? 9ले त खै कट्छ कट्दैन मलाई थाहा त भएन होइन, तर 3ले चाहिँ कट्छ। त्यो चाहिँ किनभने म पनि त कौन सा ईश्वर हो, म पनि तपाईँहरू जस्तै त हो होइन, तपाईँ पढ्ने म पढाउने, अरे थोरै तपाईँहरूभन्दा थोरै बढी अहिले जाने होला, अब कोही कोही त मभन्दा बढी तपाईँ जान्ने हुनुहुन्छ होइन। त्यसैले गर्दा 9ले 120 कट्छ कि कट्दैन त्यो त मलाई थाहा भएन, तर 3ले चाहिँ कट्छ, किनभने छोटोले काटिदिनु सजिलो। त 3 तिया 9 र यो 3ले काट्नुभयो भने 40 तिया 120, 40 आयो। हेर्नुहोस् 3 र 40 अब कट्छ कट्दैन, यसको मतलब पक्कै पनि 9ले 120लाई काटिरहेको थिएन, काटेको भए त फेरि पनि यो कट्थ्यो है। त यो 3 बाई कति आयो 40 आयो। त यसरी 3 बाई 40 आयो, यो तपाईँको यसको एन्सर हुन गयो। त यसरी चाहिँ तपाईँले एलसिएमको पार्ट, अब भन्नुहोला सर यो एलसिएमको पार्ट के एलसिएम को क्वेसन जाँचमा आउँछ? ए बाबा 2 मार्क्समा कहिले सोध्न सक्छ, मानौ सोधेन भने यसमा तपाईँको स्पिड राम्रो भएन भने तपाईँलाई धेरै च्याप्टरमा त्यहाँ घाटा बेहोर्नु पर्ने हुन्छ, चाहे त्यो टाइम एन्ड वर्क होस्, चाहे त्यो नाफा नोक्सानमा होस्, चाहे त्यो ब्याजमा होस्, है सबै ठाउँमा चाहिन्छ, पर्सेन्टेजमा है, क्यालकुलेसन कहाँ चाहिँदैन ल भन्नुहोस् त। त यसैले गर्दा चाहिँ तपाईँको क्यालकुलेसन पार्ट एकदम बलियो हुनुपर्छ। अब म क्वेसन नम्बर 4 वाला चाहिँ गर्छु, हेर्नुहोस् क्वेसन नम्बर 4। त यसरी सकभर चाहिँ तपाईँले रफ गर्न नपरोस् है। यदि तपाईँलाई एलसिएम लिँदा रफ गर्न परेन भने तब बुझ्नुहोला कि मेरो चाहिँ क्यालकुलेसन पार्ट राम्रो छ, ठिक छ।
कुनै चाहिँ त्यस्तो कमजोर छैन भन्ने सम्झिनुहोस्, हो कि होइन? अब 4 नम्बरमा जाउँ। 4 नम्बरमा हेर्नुहोस्, 4 नम्बरमा छ 1/20, 1/20 प्लस 1/25, 1/25 माइनस छ 1/50। ठिक छ, एलसिएम तिनटैको सँगै लिन्छौँ, माइनस भयो भने केही हुन्न, यहाँ माइनस रहन्छ त्यो घटिहाल्छ। अब यसको एलसिएममा जाउँ, 20 25 50। हेर्नुहोस् 25 50 हेर्दा त 50 राखेर 25ले भाग जान्छ, तर 20ले भन्छ म जान्न है 50लाई भाग, मेरो लागि 50 उपयुक्त होइन। 50ले भन्छ जब ठिक छ म उपयुक्त छैन भने म डबल भइदिन्छु, 50 भन्छ म डबल भइदिन्छु, म 100 भइदिन्छु। अब 100 भएपछि तिमी आउँछौ कि आउँदैनौ? अनि 20ले भन्छ हो आउँछु, अब आउँछु, किनभने 20 पञ्चे 100, अब आउँछु। अब 25 भन्छ ए म त तिमीसँग पनि ठिक थिएँ, 100सँग पनि ठिक छु। त्यसो भएपछि अब यहाँ चाहिँ तपाईँले 100 हाल्नुपर्ने भयो, किनभने 20को लागि भए पनि 100 हाल्नुपर्ने भयो। त 100 हाल्नुभयो भने 20ले पञ्चे गयो, यहाँ 5 आयो, प्लस गर्नुहोस्। 25ले चौको गयो, यहाँ 4 आयो, यो माइनस गर्नुहोस्। 50ले दुना गयो त यहाँ 2 एकाने यहाँ 2 आयो। अब यो 5 4 त जोड्नुहुन्छ 9 हुन्छ र 2 घटाइदिनुहुन्छ, त 5 4 9, 9मा 2 घटाइदिनुहुन्छ 7, 7/100। अब यो 7/100 त यो कट्ने नम्बरै होइन, त यसको चाहिँ क्यालकुलेसन यति आयो। त यसरी तपाईँले एलसिएममा एकदम परिपक्व हुनु पर्यो, जसले गर्दा तपाईँको च्याप्टरहरूमा समस्या नरहोस्। अब प्रश्न नम्बर 4 भएपछि अब म 5 नम्बरमा जान्छु साथीहरू। ल 5 नम्बरको क्वेसनमा यहीँ साइडमा यहीँ गरिदिएँ। ल 5 नम्बर पनि छोटै छ, 1/20, 1/20 प्लस 1/24 प्लस 1/30। अब 20 24 30 यसको एलसिएम चाहियो। यो 20 र 30 एकदम राम्रो छ। 20 र 30 त भन्छ हामी दुईजना सल्लाह गरौँ 60लाई रोजिहालौँ। 24ले भन्छ हट 60लाई रोज्यो भनेपछि म पर्दिनँ भन्छ। यो 24बाट अटेरी नम्बर अहिले आयो र यो 24 आयो भनेपछि भाइ अब 48, 24 दुनी 48 त हुने कुरै भएन, किनभने 20 र 30ले कट्ने हुनु पर्यो। त जब 60मा काम बनिरहेको छैन भने 60को डबल राख्नुहोस् त 120। 120 भनेको यस्तो पावरफुल नम्बर हो कि यो 24 समेतले काट्छ। अब भन्नु होला सर 120लाई 24ले कसरी भाग जान्छ? जान्छ, पञ्चे जान्छ। 24 पञ्चे 120, 20 पञ्चे 100 हुन्छ कि हुन्न? अनि 4 पञ्चे 20 हुन्छ कि हुन्न? त 24 पञ्चे 100 र 20 120 भयो कि भएन? 120 बडा राम्रो नम्बर हो, त 120 हुन्छ है। अब रफमा गरे पनि उही आइहाल्ने आउनु त होइन। त 20ले 20 छका, अब 20ले भन्छ म अब छका जान्छु त यहाँ 6 आउँछ, प्लस 24ले भन्छ म पञ्चै जान्छु त 5 यहाँ आउँछ, र 30ले भन्छ 30 चौको, 3 चौको 12, 30 चौको त चौको 4 आयो। अब यो जोड्दाखेरिमा 6 5 र 4 यसरी जोड्दिनँ, 6 लेख्दा लेख्दै थाहा भइजान्छ, हेर्ने बित्तिकै थाहा भइजान्छ कि कुन नम्बरसँग कुन छिटो जोड्न मिल्छ। यसो हेरेँ त म सोचेँ 6 4 10 5 15। यो हो स्मार्ट क्यालकुलेसन तरिका कि तपाईँको दिमागले सहज तरिकाले त्यसको क्यालकुलेसन गरोस्। 6 5 11 4 15 त्यो पनि हुन्छ, तर त्यसमा अलिकति रोकिनु पर्ला। तर 6 4 10 5 15 यसमा कहीँ पनि रोक्न पर्दैन, पलभरको लागि पनि रोक्न पर्दैन। त यो सबै स्मार्ट क्यालकुलेसनको चाहिँ तौर तरिका थोरै कमन सेन्स प्रयोग गरेर गर्ने हो। त्यसमा तपाईँ माहिर हुनुपर्छ, एकदम अभ्यस्त हुनुपर्छ। त्यो 6 4 10 5 15, 15/120। अब ये 120 त 15ले पनि कट्ने नम्बर हो। 15 7 105, 15 8 120। एक मैले अघि भनेको थिएँ 120 बडा पावरफुल नम्बर हो, धेरै सङ्ख्याहरू कट्छन्। त अब यो 15ले जब डाइरेक्ट कट्छ भने म डाइरेक्टै काटिदिएँ। 15 एकाने 15, 15 8 120, त यो आयो 1/8 आयो। त यसरी यो 1/8 आयो। बुझिराख्नुभएछ साथीहरू? अब लास्टवाला क्वेसन म तपाईँको जिम्मा छोड्छु, किनभने यति आइडिया तपाईँले हेर्नुभयो, सुन्नुभयो, अब यो तपाईँले गरिदिनुहोस्। पेन पेपर उठाउनुहोस्, भिडियोलाई पज गर्नुहोस्, यसको एलसिएम गरेर अनि एन्सर कमेन्ट बक्समा लेखेर पठाउनुहोस्। ठिक छ? त साथीहरू, यसरी मैले भन्न खोजेको रिटन म्याथमा तपाईँले जिरो लेभलबाटै पढ्नुपर्छ। हेर्नुहोस्, तपाईँको म्याथमा त के भन्छु भने तपाईँ म्याथमा एक्सपर्टै हो भने पनि जिरो लेभलबाट पढ्नुहोस्, किनभने यो कस्तो लेभलको क्वेसन सोध्छ भन्ने चाहिँ कुनै ठेगानै हुँदैन लोकसेवाको। त्यसैले गर्दा जिरो लेभलदेखि मोडरेट अनि मिडियम लेभलदेखि लिएर अनि टप लेभलका क्वेसन पढ्नुपर्ने हुन्छ। र क्यालकुलेसनको पार्टमा खुब रमाउनुपर्छ। तपाईको चाहिँ एक्सर्साइज सुरुभन्दा पहिले तपाईँ एक हप्ता क्यालकुलेसनमा अभ्यस्त हुनुहोस्, क्यालकुलेसन सिक्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। अब भन्नु होला कहाँ गर्ने सर? मास्टर माइन्डमा गर्ने। मास्टर माइन्डमा गर्ने चाहिँ तपाईँ चाहिँ युट्युबमा सर्च गर्नुभयो भने भिडियोहरू तमाम पाउनुहुन्छ। अब पुरै कोर्सै लिनुहुन्छ सिलसिलेवारबाट भने तब त्यसको लागि तपाईँ एडमिसन लिनु पर्ला। एडमिसन लिएर पढ्नुहोस्। मैले भनिसकेँ 6 महिनावाला जुन कोर्स मैले हिजैबाट मङ्सिरको 14 गतेबाट सुरु गरेछु। ढिलाइ किन गर्नुहोला र जोइन भइहाल्नुहोस्। अब भन्नुहोला सर सम्पर्क नम्बर खै त? सम्पर्क नम्बर हुन्छ, सम्पर्क नम्बर म यहाँ राखिदिन्छु, राखिदिएमा वाट्सएप नम्बर हो यो 9858320431। सम्पर्क गरिहाल्नुहोस् न, वाट्सएपमा सम्पर्क गरिहाल्नुहोस्, सर छलफल गरिहाल्नुहोस्। अब तपाईँ गार्जेनसँग पनि सल्लाह लिइहाल्नुहोस्। भाइ कोही गार्जेनसँग सल्लाह लिनुपर्ने आवश्यकता छ, अब तपाईँ स्वयं आफ्नो गार्जेन आफै हो भने त किन रससँग सल्लाह लिनु पर्यो, नत्र भने तपाईँ गार्जेनसँग सल्लाह लिनु छ भने लिनुहोस् र ढिलाइ नगर्नुहोस्। म्याथलाई राम्रो बनाउनुहोस् भाइ, म्याथ राम्रो नबनाउँदासम्म उपाय लाग्नेवाला छैन है। समयको बर्बादी नहुन दिनुहोस्, म्याथलाई दह्रो बनाउनै पर्ने हुन्छ। त साथीहरू यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै कमेन्ट बक्समा लेख्नुहोस्, भिडियो लाइक गर्नुहोस्, साथीहरूमा सेयर गर्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस्, सब्सक्राइबमा क्लिक गर्नुहोस्, सब्सक्राइबर बन्नुहोस् मास्टरमाइन्ड एकाडेमीको, जसले गर्दा हरेक विषयवस्तुहरू तपाईँको भिडियो तपाईँको मोबाइलमा आओस्, ल्यापटपमा आओस्, हेर्नुहोस् है। तमाम भिडियोहरू छन् मेरो यसमा, म्याथमेटिक्सका सर्च गर्नुहोस्, च्याप्टरको नाम सर्च गर्नुहोस्, पढ्नुहोस्, मास्टरमाइन्ड एकाडेमी म्याथ सर्च गर्नुहोस्, पढ्नुहोस् है। ल साथीहरू, अब आजको क्लास मैले धेरै चाहिँ लामो गरेँ, तपाईँले चाहिँ यति लामो समय जो समय निकालेर साथ दिनुभयो यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै यस्तै मिठा मिठा भिडियोहरू आउने दिनमा ल्याउने नै छु भन्दै म यो क्लास यहीँ अन्त गरेँ। हवस्, नमस्ते।